अत्यन्तै समृद्ध संस्कृति भएको संस्कारयुक्त समाज हो। कहिले कहिले परिवर्तनका अभियानहरू सञ्चालन गर्दा
ओहो तपाईँले त बर्बाद गरिहाल्नु भयो नि।
परिवर्तनका गतिहरू
आफू पनि राम्रो खिच्नु भएन, अर्काले पनि खिच्नु दिनु भएन।
अलिक कठोर हुने गर्छन्। ती गतिहरूले त्यो समाजको सांस्कृतिक श्रेष्ठता, उत्कृष्टता वा संस्कारको उत्कृष्टता कहिले कहिले अलिकति कमजोर भएको हो कि जस्तो देखिन्छ। तर हाम्रो समाज बहुजातीय छ, बहुभाषिक छ, बहुसांस्कृतिक छ, आस्थागत विविध, अत्यन्तै अस्तित्व, सहिष्णुता, पारस्परिक सद्भाव र एकतामा आधारित एकताबद्ध राष्ट्रको रूपमा यो देश अगाडि बढेको छ। कहिले कहिले यस देशमा हाम्रो विविधतालाई दुरुपयोग गरेर राष्ट्रिय एकता खलबल्याउने प्रयासहरू हुने गर्छ। तर हाम्रो समाजको एकताको, सहिष्णुताको, सहअस्तित्वको, पारस्परिक स्नेह र सम्मानको जग यति बलियो छ, त्यसलाई अरू देशहरूमा जस्तो कसैले हल्लाउन सक्दैन। विभिन्न नाममा हाम्रो देशमा साम्प्रदायिक विद्वेष भड्काउने प्रयासहरू भए, तर उहिलेदेखि, आज मात्रै होइन, हजारौं वर्ष अगाडिदेखि हाम्रो समाजलाई पारिवारिक छिमेक सम्बन्ध, नाता सम्बन्ध अथवा सामाजिक सम्बन्धहरूलाई जति बेला राज्य बलियो थिएन, कानुन बलियो थिएन, जति बेला राज्यका शान्ति सुव्यवस्था कायम गर्ने निकायहरू बलिया थिएनन्, त्यस बेला हाम्रा चाडबाडहरूले, हाम्रा सांस्कृतिक परम्पराहरूले, हाम्रा प्रचलनहरूले, हाम्रा सामाजिक स्वतः स्थापित हुँदै गएका स्थितिहरूले समाजलाई बाँधेर राखेको थियो र त्यस सांस्कृतिक विविधताका बीचमा एकता, सबैप्रतिको सहिष्णुता त्यसले मजबुत बनाएर राखेको थियो। मैले थुप्रै ठाउँमा पहिले पनि भन्ने गरेको छु, दसैँको चाड ठुलासँग आशीर्वाद लिनै पर्ने, सानाहरूलाई आशीर्वाद दिनै पर्ने, शुभकामनाको आदान प्रदान हुनै पर्ने, छुट्टी लिएर टाढाबाट पनि विदेशमा भएको पनि देशभित्र फर्किनै पर्ने, जागिरमा भएकालाई घर जान र आफूभन्दा ठुलाहरूको आशीर्वाद लिन, सानाहरूलाई आशीर्वाद दिन राज्यले छुट्टी दिने र जसरी पनि घर पुग्न पर्ने। अझ यसमा कतिपय ठाउँमा 6 दिनसम्म टिको लगाउन पाइने, ठुलाको आशीर्वाद टिकाको दिन मात्रै होइन पूर्णिमासम्म लिन पाइने, कतिपय ठाउँमा एक दिनको मात्रै चलन छ, कतिपय ठाउँमा 6 दिनसम्म चल्छ। यस प्रकारको यो चाड विदेशबाट टाढा टाढादेखि विदेशमा जानेहरू पनि फर्केर आउने यस प्रकारको यो चाड। कहिले कहिले कटुता छ भने पनि त्यो कटुता अन्त्य गर्ने, कटुता कायम नरहने। कहिले कहिले दाजुभाइका बीचमा अलिक कटुतापूर्ण सम्बन्ध भएको हुन्छ, तर दसैँ आएपछि कटुतापूर्ण सम्बन्ध सिद्धियो। हाम्रा चाडहरू यस्तै गरेर तिहार, भाइटिकासम्म दाजुबहिनीको कहिले कहिले ठ्याकठुक परेको हुन्छ, कहिले कहिले चेलीहरू अलिक रिसाएर हिँडेको हुन्छ, अब तेरो घरमा पाइलो पनि टेक्दिनँ भन्छ। तर तिज आएपछि दाजुभाइ बोलाउन आएन भने धुरो धुरो रुन थाल्छ। जब दाजुभाइ आइपुग्छ बोलाउन अनि प्रसन्न हुन्छ।
भाइटिकामा त्यस्तै हो। हाम्रा अरू चाडहरू ससुराली जानुपर्ने, मावला जानुपर्ने अनेक चाडहरू छन्। सबैको श्रीवृद्धि होस्, सबै स्वस्थ र बलिष्ठ रहौँ, कसैलाई पनि दुःख नहोस्, कसैबाट अन्याय अत्याचार नहोस्, किनभने यो अत्याचारको विरुद्धको न्यायको जितको यो चाड हो। अन्यायका विरुद्ध न्यायको, असत्यका विरुद्ध सत्यको भनेपछि यस चाडले हामी सबैलाई पनि असत्यका विरुद्ध सत्यका पक्षमा लड्ने, सत्यको पक्षमा उभिने यो प्रेरणा मिल्न पर्दछ। सबैमा यो प्रेरणा मिलोस्। यो एकताको चाड हो। त्यसकारण यस एकताको चाडलाई यो विविधतायुक्त हाम्रो समाजमा सामाजिक सद्भाव र एकताबाट सुदृढ राष्ट्रिय एकता कायम होस्, जसबाट हामी अब लोकतन्त्र आइसकेको अवस्थामा हामीले समृद्ध नेपाल बनाउन चाहेका छौँ, विकासको बाटो समाउन चाहेका छौँ र समातेका छौँ। हामीले नयाँ गतिका साथ देशलाई अगाडि बढाएका छौँ र यो गति राष्ट्रिय एकताका साथ हामी अगाडि बढाउँ, म सबैमा आग्रह गर्न चाहन्छु। कतिपय मानिसहरूले हल्ला गर्छन्, केही साना स्वार्थका कारणले हल्ला गर्छन्, केही पनि भएन भनेर। केही पनि भएन भन्नेले आँखा चिम्लिएर भन्ने होइन, आँखा खोलेर हेर्न पर्यो के के भएको छ। खोल्न 100 रुपियाँ दिएर सुरु गराइएको छ, फरक परेको छ कि छैन? नेपालको पानीमा जनताको लगानी भनेर अभियान चलाइएको छ, फरक परेको छ कि छैन? साधारणभन्दा साधारण नेपाली पनि ब्याङ्क खाताको धनी भएको छ, ऊर्जामा सेयर होल्डर भएको छ, बाटाहरू बनेका छन्, पोखरामा एयरपोर्ट तयार हुन लाग्यो, लुम्बिनीमा एयरपोर्ट, भैरवमा एयरपोर्ट, धमाधम रातारात तपाईँहरूले थाहा पाउनुभयो होला, रातारात रातभरि रातभरि काम लगाएर जस्तो जहाज पनि बस्न सक्ने एयरपोर्ट अहिले कमसेकम तयार भएको छ। अनि फास्ट्याग तीव्रताका साथ अगाडि बढ्दैछ। पेट्रोलियमको पाइपलाइन मोतिहारीबाट अम्लेखगञ्ज अस्ति भर्खर हामीले उद्घाटन गऱ्यौँ तेल ल्याएर। यस्ता कति हो कति कुराहरू छन्। सैकडौँ पुल बनेका छन्। अब तुइनहरू विस्थापित भएका छन्, झोलुङ्गे पुल बनेका छन्। हिजो मान्छेहरूले मजाक गर्दै थिए, आज कोशीमा चतराबाट 20 मिनटमा भोजपुर पुर्याउँछ। सानै स्टिमर भए पनि त्यसले एउटा नयाँ चेतनाको लहर सिर्जना भएको छ। उद्योगहरू स्थापना हुँदैछ। वैदेशिक लगानीको 42 अरब वैदेशिक लगानी थियो भने अहिले 76 अरब पुगेको छ। यसरी हरेक क्षेत्रमा वृद्धि भएको छ। त्यसकारण यो केही पनि भएको छैन भन्ने, केही पनि भएको नदेख्ने त्यो एउटा खास उद्देश्य बोकेको वर्ग छ। तर हामीले एकताबद्ध भएर अब कुनै भ्रममा नपरिकन एकताबद्ध भएर राष्ट्रलाई भ्रष्टाचार मुक्त, सुशासन युक्त, तीव्र विकासको गतिको बाटोबाट अगाडि लानुपर्दछ र देशले समृद्धि हासिल गर्नुपर्दछ। र हामीले जुन राष्ट्रिय आकाङ्क्षा हाम्रो भनेका छौँ, साझा आकाङ्क्षा, त्यो हो समृद्ध नेपाल, सुखी नेपाल। हरेक नेपाली जनतालाई सुखी हुने हक छ, समृद्धि प्राप्त गर्ने हक छ र त्यो हक हामीले संविधानमा मौलिक हकको रूपमा लेखेको मात्रै होइन, त्यो हक हामी व्यवहारमा जनतालाई दिलाउने त्यस अभियानमा लागेका छौँ। हल्लाहरू थुप्रै प्रकारका चल्छन्, अनेक हल्लाहरू चल्छन्। म दाजुभाइ दिदीबहिनीहरूलाई हल्लाका पछाडि नदौड्न आग्रह गर्दछु। हल्ला हल्ला हुन्। मानिसहरूले भन्छन् नि यो देश हल्लाको देश थियो, अब हल्ला सल्लाहको पनि अर्थ छैन, अब हल्ला भन्दा अगाडि देश बढ्छ धेरै। अब हामीले एउटा दृढ आत्म चाहन्छु, राजनीतिक दलहरूका बीचमा स्वस्थ प्रतिस्पर्धा हुन्छ नै यो बहुदलीय प्रणाली हो। तर म सबै राजनीतिक दलहरू, सबै राजनीतिक दलका नेताज्यूहरू, सबै राजनीतिक दलका कार्यकर्ताहरू सबैलाई स्वस्थ प्रतिस्पर्धा र राष्ट्र निर्माणमा एकता, यसको निम्ति हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। हामीले अनुचित प्रतिस्पर्धा गर्नुपर्ने, रिसराग गर्नुपर्ने त्यस्तो कुनै आवश्यकता छैन। लोकतान्त्रिक प्रणाली छ, उचित समयमा आवश्यक समयमा निर्वाचन हुन्छ। निर्वाचनमा जनताको अभिमत जस्तो आउँछ त्यस अनुसार सबैले चल्नुपर्छ। तर निर्वाचनको परिणाम आफ्नो पक्षमा आएन भने असहिष्णुता देखाउनु लोकतान्त्रिक तरिका र विधि हुँदैन। कानुनी राज हुनुपर्दछ र कानुनी राज हामी कायम गर्छौँ। कानुनको नजरमा सबै बराबर छ। त्यसकारण मेरो आग्रह छ, हाम्रो अत्यन्त उच्च संस्कृति भएको, उच्च संस्कार भएको, उच्च सभ्यता भएको अत्यन्त मर्यादित समाज हो। यो समाजमा कताकति कताकति सामाजिक सञ्जालका नाममा सुन्नै नसकिने, हेर्नै नसकिने, पढ्नै नसकिने खालका कुराहरू पनि प्रसारण भएको देखिन्छ। त्यो नेपालीपन होइन, नेपालको सभ्यता होइन। नेपाली त्यति तल गिर्न सक्दैन। त्यसकारण हामीले आफूलाई तल गिराउनु हुँदैन। हाम्रो संस्कृति विश्वको उत्कृष्ट संस्कृति हो, हाम्रा संस्कारहरू उत्कृष्ट संस्कारहरू हुन्। तिनीहरू अझ माथि उठाएर हामीले लिएर जानुपर्दछ। यस चाडले हामीलाई संस्कारयुक्त, सहिष्णुतायुक्त एकतामा अगाडि बढाएर लिएर जान सकोस्। म सबै पार्टीहरू, सङ्घ संस्थाहरू,